हेलो गाइज, सबैलाई नमस्ते। र यो भिडियोमा चाहिँ नि हामी नेपालबाट कसरी एउटा राम्रो खाले ड्रप सिपिङ एड्स रन गर्न सक्छौँ। ड्रप सिपिङ भन्दा पनि तपाईँ अरू अरू आफ्नो जेसुकै हुन्छ, आफ्नो सामानहरू प्रडक्टहरू बेच्न चाहनुहुन्छ, कुनै कुरालाई प्रमोट गर्न चाहनुहुन्छ भने तपाईँले कसरी एड्स रन गर्ने, कसरी अब जस्तै नेपालबाट युएसतिर बिजनेस तपाईँको छ भने कसरी टार्गेट गर्ने युएसको अडियन्सलाई भनेर डिटेलमा हामी यो भिडियो बनाउँछौँ। र तपाईँलाई मैले अहिले करेन्टली गरिरहेको एड्स पनि देखाइदिन्छु होइन, प्र्याक्टिकलको लागि, किनभने थियोरिटिकल नलेज मात्रै दिएर हुँदैन, तपाईँलाई मैले प्र्याक्टिकल नलेज देखाउनु पर्ने हुन्छ। यसै गरी मैले अहिले तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो आफ्नै यो पर्सनल एड क्याम्पेन हो होइन, मैले रन गरिरहेको अहिले। र तपाईँ एक्टिभ पनि छ यो हेर्नुहोस् तपाईँहरूले। र मैले तपाईँलाई यसको इन्साइट्स देखाउन चाहेँ, कस्तो के छ होइन, कसरी के गरिरहेछ इम्प्रेसनहरू भन्दाखेरि तपाईँको यही अहिलेसम्म हेर्दाखेरि तपाईँले यो मैले बनाएको एड्स भनेको कति म्याक्सिमम् जुलाई 18देखि अगस्त 18 भनेको ठ्याक्कै एक महिना तपाईँको देख्न सक्नुहुन्छ। तपाईँले यति म्याक्सिमममा $2,260.99 रन भएको छ। म्याजिक कन्भर्जन भनेको अराउन्ड लाइक 10,000 प्लस र ठिकै गइरहेछ अहिलेसम्म एड्सले होइन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको टार्गेटिङहरू, तपाईँलाई त्यो गफ हाने होइन, मैले रिफ्रेस पनि गरिदिउँला होइन, भरे ए तैँले गफ हान्नुमा भन्ने हुन्छ नि त, जे पाए अर्कोको फेसबुक पेज लिएर गर्ला भन्ने जस्तो हुँदैन। मेरो पर्सनल हो यो केटा हो होइन, त्यो बेला पर्सनल भन्दा नि अब कति भन्न सक्नु होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ यो भनेको कहिले ए अगस्त 1देखि 18 भनेपछि भनौँ न 18 दिन जतिमा यति छ $62 भनेपछि लगभग लगभग ठिकै गरेर चलिरहेछ होइन। एड्स त्यस्तै त्यस्तै हो। अब एउटा एड्स यो भयो, अरू अरू पनि एड्सहरू त हुन्छन् होइन। अब यसको पनि त खासै यो त छैन अहिले, अब सिजनल प्रडक्ट हो होइन, बेला बेला चलाइन्छ। अब यहाँ डेटा देखाएन फेरि, अब एकछिन ल म्याक्सिमम् हेरौँ त यसमा के छ। यसमा नि मैले गर्नु त गरेको थिएँ, धेरै त गरिनँ मैले, 5,000 जति गरेँ, खासै राम्रो मलाई फाइदा भएन। टेस्टिङ हुन्छ नि त, कति अलिअलि सेल्स त भइहाल्छ अभियसली, त्यही पनि ठिक ठिकै भयो। मैले यसलाई क्लोज गरेँ र राम्रो गएको भनेको अहिले मेरो यही गइरहेछ है, ठिकै गइरहेछ, अहिले राम्रो चलिरहेछ। नेपाल कन्भर्जनहरू इम्प्रेसनहरू सबै ठिकै छ अहिलेसम्म। र तपाईँहरूलाई नै मैले यसरी कसरी एड्स रन गर्ने, कसरी यति राम्रो कन्भर्जन ल्याउने भनेर सिकाउन चाहन्छु होइन। अन्त हजुरलाई पनि देखाउन सकेँ, हजुरलाई नै हेल्पफुल हुन्छ। ड्रप सिपिङ गर्दै हुन्छ भने तपाईँलाई पनि यस्तो यस्तो कुरा देखाउँदा तपाईँलाई पनि हेल्पफुल हुन्छ होइन, तपाईँलाई पनि राम्रो हेल्प होस् भनेर चाहिँ मैले हजुरहरूको लागि यो भिडियो लिएर आइदिएको छु। तपाईँहरू अब यो कुरा चाहिँ जस्तै तपाईँहरू यदि अब बिजनेस ओनर हो होइन, तपाईँले जस्तै ड्रप सिपिङ मात्रै होइन, तपाईँले अरू अरू प्रडक्टहरू धेरै कुराहरू तपाईँ जुन मार्केटिङ मात्रै, मार्केटिङ भने बित्तिकै नेपालमा पहिला भन्ने आउँछ फेसबुक मार्केटिङ आउँछ, जेसुकै भन्नुहोस्। अब पहिला पहिला पो मान्छेले अहिले पनि हुन्छ त्यो, पहिला पहिला भन्दिनँ, ब्यागमा सामान लिएर कुनै कम्पनीको सामान एजेन्ट हायर गर्छ, 20-30वटा मान्छे हायर गर्छ, अनि तिनीहरूलाई सामान लिएर जा बेच, अनि बेचे बापत यति पैसा लियो, अथवा एउटा डिलर रहेछ, एउटा ट्रकमा सामान सरफहरू सबै सब हालिदिने, अनि गएर यसलाई बेच, डिलरहरूतिर डिलर भएर जा, मार्केटिङ गर, यो यो भन, यसो यसो विशेषता छ, यसो यसो भनेर पहिला पहिला बेचिन्थ्यो। अहिले पनि धेरै पार्ट्समा बेचिन्छ, तर खासै त्यस्तो साह्रोले डिजिटल मार्केटिङ नेपालमा इभल्भ त मजाले भएको छैन। ठिक ठिकै अब अहिलेको टिनेजरहरूले गर्दै होला, बुढोपाकाहरूको मेन्टालिटी चाहिँ त्यही पुरानै जस्तो छ है, पुरानै तरिकाले उहाँहरूले त्यसरी गरिरहनु भएको छ होइन। ठिकै छ, उहाँहरूको त्यसरी नै जीविका चलिरहेको छ, उहाँहरू त्यसरी सेल्स आइरहेको छ, nothing about it. But अलिकति अहिलेको हजुर टिनेजर भइसकेपछि अलिकति हजुरले पनि अलिकति एक्टिभ, अलिकति बाटो हुनुपर्ने हुन्छ होइन, पहिलाको थटमा जानु हुँदैन, किनभने अहिले टेकले धेरै नै इभल्भ गरिसक्यो नेपालमा र विश्वमा त कुरै छोडिदिउँ। र तपाईँले कसरी मार्केटिङ गर्ने, यसरी नेपालमा बसेर डिजिटल मार्केटिङ, नेपालमा बसेर कसरी टार्गेट एड्स रन गर्ने भनेर धेरै कुराहरू तपाईँले सिक्नुपर्ने हुन्छ होइन। र तपाईँलाई चाहिँ म यो भिडियोमा मजाले देखाउँछु कसरी त्यो गर्ने भनेर। र पहिला फेसबुक खोलौँ है त, हामीले फेसबुक खोल्नुपर्छ गाइस, फेसबुक चाहिँ खोल्न छोड्नु हुँदैन तपाईँले, फेसबुक is best होइन। अब तपाईँले फेसबुक खोलिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अब के के लाइक्स होइन, यो नयाँ पेज बनाएको थिएँ मैले, एउटा कुनै के कन्टेन्ट बनाउनु लागि बनाएको थिएँ, यत्तिकै सक्यो क्या यो एउटा कुनै कन्टेन्टको लागि मैले खोलेको थिएँ यो पेज, यत्तिकै सकियो होइन। त्यो पनि ठिकै छ, खोलौँ। अब सुरुमा तपाईँहरू एउटा पेज बनाउनु होला, अनि एउटा एड्स म्यानेजरमा छिर्नु होला। तपाईँहरू एड्स म्यानेजर तपाईँले पाइहाल्नुहुन्छ, ड्यासबोर्डमा देखाएर हुन्छ, लन्चिङ एड्स म्यानेजर भन्छ होइन। अनि अब तपाईँहरूको यदि एड क्याम्पेन रन भइरहेछ भने तपाईँको यसरी देखाउँछ। अनि अब यहाँ जानु होला, कहाँ भन्दाखेरि ठ्याक्कै तपाईँ जानुपर्दा चाहिँ नि कहाँ पो त्यसको अब ए यहाँ क्रिएटमा जानु होला, क्रिएटमा जानु होला है गाइस। तपाईँहरू क्रिएटमा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ अवेरनेस क्याम्पेन, एवारनेस होइन, traffic, engagement, leads, app promotions, sales जस्तो धेरै कुराहरू हुन्छ होइन। तपाईँले त्यसलाई अब तपाईँको जस्तै अब यहाँ हेर्नुहोस्, अब यो कुरा तपाईँलाई ब्रिफली एक्सप्लेन गरिदिन्छु ल। अब एवारनेस भनेको चाहिँ अवेरनेस what ever यो भनेको चाहिँ तपाईँको जस्तै अब भनौँ न, तपाईँको गाउँघरमा एउटा खतरा कार्यक्रम हुन लाग्यो होइन, तपाईँको गाउँघरमा खतरा अब भनौँ नेता आउन आँट्यो ल, नेता आउन आँट्यो भने सबै गाउँलेलाई थाहा दिनु पऱ्यो, सबै गाउँलेलाई थाहा हुनु पऱ्यो लु है हाम्रो गाउँमा नेता आउँदैछ भन्दाखेरि तपाईँले त्यस्तोको लागि चाहिँ कुनै कुरालाई मान्छेलाई सचेत गराउनु पऱ्यो होइन, अवेर गराउनु पऱ्यो मान्छेलाई, यो यो हुँदैछ है, अथवा गाउँमा डेङ्गु भन्ने रोग अथवा कोरोना फैलिँदैछ, भने लु है गाउँले कोरोना फैलिँदैछ अलिकति होइन सचेत हुनु त्यस्तो भनेर चाहिँ अडियन्सलाई अगाडि सचेत दिने, अवेर गर्ने भनेको चाहिँ अवेरनेसले गर्छ। ट्राफिक भनेको त अब जस्तै आफ्नो जस्तै एउटा मेरो वेबसाइट छ, वेबसाइटमा मान्छे मैले टन्नै ल्याउनु पर्छ। वेबसाइटमा म वेबसाइटबाट सामान बेच्छु र मलाई मान्छे टन्नै चाहिन्छ भने म ट्राफिक तरिकाले गर्छु। इन्गेजमेन्ट भनेको मान्छेले मलाई मेसेज गर्छ र म उसलाई रिप्लाई गर्छु। र अहिले मैले एड्स रन गरेको पनि इन्गेजमेन्टै हो है। त्यही भएर त्यो कुरा तपाईँले यहाँ ध्यान दिनु होला। एड्स रन गर्दाखेरि पर्टिकुलरली अब आफ्नो निच हेरेर हुन्छ, के विषयलाई प्रमोट गर्ने त्यही अनुसार हुन्छ। जस्तै अब कस्टमर चाहिरहेछ होइन, अब अनलाइनबाट मार्केटिङ गर्दा हुन्छ भने तपाईँलाई पक्कै इन्गेजमेन्ट चाहिन्छ। कतिपयको अवेरनेसबाटै हुन्छ होइन। अब लिड्स भनेको त्यही अब जेनरली लिड्स गर्ने होइन, एकअर्काले तरिकाले मजाले सेल गरेपछि लिड्स ल्याउने। प्रमोसन त अभियसली यहाँ लेखेको कुरा त बुझिहाल्नुहुन्छ। एप प्रमोसन भने एपलाई प्रमोट गर्ने, एप्सको बारेमा फेसबुकले हालिदिन्छ, अरू त्यो देखाइन्छ यस्तो यस्तो। तपाईँलाई याद छ नि, तपाईँले देख्नुहुन्छ नि त्यो वाट्सएपमा तपाईँहरूलाई देख्नुहुन्छ होला नि, त्यो के हुन्छ भन्दाखेरि तपाईँहरू वाट्सएपमा स्टोरी हेरिरहनु भएको हुन्छ अथवा गेम खेलिरहनु भएको हुन्छ, अनि पुरै यसो ठ्याक्कै एड्स आउँछ। एड्समा चाहिँ तपाईँको पुरै वाट्सएपको मेसेज डिलिट गरिरहेको हुन्छ नि, वाट्सएपको डिलिट गरेको मेसेज पनि त्यसले हेर्छ नि खोलेर। अब तपाईँले चाहिँ यो एप प्रयोग गरेपछि वाट्सएपको डिलिट मेसेज पनि हेर्न सक्नुहुन्छ, के उसले लेखेछ भनेर तपाईँलाई त्यो देखाउँछ, तपाईँलाई रहर लाग्छ हो, त्यसलाई भने एप प्रमोसन। त्यसरी एप पनि एप प्रमोसन गर्न सकिन्छ हामीले होइन। अनि सेल्स अभियसली अब वेबसाइटमा ल्याएर सेल्स गर्न भइहाल्यो। नेपालमा खासै वेबसाइटबाट सेल्स अब हुन त आउनु त आइरहेको हुन्छ, तर पार्टिकुलरली तपाईँहरूलाई म बिगिनिङबाट देखाउँदाखेरि तपाईँले बेस्ट एड क्याम्पेन रन गर्दाखेरि चाहिँ हजुरले इन्गेजमेन्टै रन गर्नु होला है त। हेल्पफुल हुन्छ तपाईँलाई इन्गेजमेन्ट एप एड्स रन गर्दाखेरि कम्पेयर टु त्यो अर्कोवाला। अनि इन्गेजमेन्ट एपले निकै हेल्प गर्छ। इन्गेजमेन्ट एपले तपाईँको त्यो जस्तै एकछिन ल मेरो रेकर्डर भइ त रहेछ नि, रेकर्ड यत्तिकै हो भइरहेछ, ठिक छ होइन। अनि इन्गेजमेन्ट एड रन गर्दाखेरि तपाईँलाई ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ धेरै कुरा हुन्छ है ध्यान दिनुपर्ने कुरा। र यहाँ जस्तै यहाँ पनि भनिरहेको छ फेसबुक मेसेन्जर होइन, अहिले ब्ला ब्ला धेरै टाइम खर्च नगर यस्तो मलाई सानोतिनो कुरामा। तपाईँलाई नि अब हेर यो गाइस, तपाईँलाई पनि धेरै कुरा थाहा होला एड्सको बारेमा होइन। मैले पनि अब यहाँ मैले नि आखिरी रियल लाइफमा गरेर तपाईँलाई सिकाउने हो। मेरो पनि तपाईँले देखिहाल्नुभयो राम्रै कन्भर्जन आइरहेको छ होइन। अहिले पनि म रन गरिरहेको छु भने चाहिँ I'm practically doing, तपाईँले पनि गर्नुहोस् भनेर म तपाईँलाई सजेस्ट मात्रै गरेको हो। किनभने मान्छेलाई अहिलेको जमाना नि गाइस थोरै टाइम लिएर मैले वाच our बढाउनु खोजेको होइन, फेरि नर्मली फ्रेङ्कली कुरा मन लाग्छ मलाई गरेपछि होइन। भिडियो मात्रै कमेन्टमा जानु हुँदैन, कमसेकम यस्तो एक्सप्लोर पनि गर्नुपर्ने हुन्छ धेरै कुराहरू। अब तपाईँहरूलाई कतिपय मान्छेलाई हेर्नुहोस् अहिले 12 सक्नु भएको होला अथवा 11 पढ्दै हुनुहुन्छ, 10 सक्नुभयो होइन। तपाईँलाई कतिपय मान्छेलाई विदेश जान मन होला पहिलो कुरा, कतिपयलाई नेपालमै केही गर्न मन होला, अर्को कुरा भनेको सरकारी जागिर। यो अब अरू अरू एक्सेट्रा धेरै कुरा सिएसी डक्टर सक्टर छँदैछन्। हामी यो भिडियोमा डक्टर बन्नेले मेरो भिडियो हेर्दैन पक्कै पनि हो। जो डक्टर बन्न चाहन्छ त्यसले भिडियो हेर्दै हेर्दैन। सिएले पनि सिएले हेर्ला, अब देखायो भने हेर्ला है त, अहिले नहेर्ला, अहिले हेर्ला भन्दा नि छैन, जस कति कहिले चाहिएला हेर्ला, त्यस्तो हुन्छ। र तपाईँहरू यदि अब सफ्टवेयर डेभलपर हुनुहुन्छ, प्रोग्रामर हुन चाहनुहुन्छ भने तपाईँलाई भिडियो अभियसली काम लाग्छ। किनभने तपाईँले त सफ्टवेयर बनाउनु भयो, लु मैले एउटा एप बनाएँ, एपलाई बेच्नु त पऱ्यो नि त, एपलाई बेच्न मैले एड्स रन गर्नै पर्ने हुन्छ। तर एड्स रन कसरी गर्ने भनेर तपाईँले अभियसली तपाईँ घुमिफिरी आउने यहीँ हो। त्यही भएर तपाईँ जुनसुकै फिल्डमा भए पनि तपाईँले यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण हुनेवाला छ है। त्यही भएर ध्यान दिएर हेर्नु होला। र तपाईँहरू अनि तपाईँहरूलाई जस्तै बाहिर विदेश जान मन छ भने पनि तपाईँहरूलाई यो भिडियो खासै अब होइन लाभदायक नहोला। त्यो एक दुई वर्ष विदेशमा नेपालमै बस्दाखेरि कुनै बिजनेस रन गर्नुभयो भने केही गर्न चाहियो भने चाहिँ गर्दा होला। तर बेस्ट भनेको चाहिँ तपाईँहरू गाइस एउटा सजेसन दिन्छु, बाहिर जाने काम छैन है। बाहिर तपाईँहरू आखिर साथीभाइहरू इग्नोर, अनि बाहिर तपाईँहरू खासमा गएर काम पनि छैन मेरो विचारमा तपाईँहरूको विचार छुट्टै होला। साथीहरूले गएर टन्न लाख लाख कमायो भनेर त्यसरी नै हुँदैन होइन, लाख कसरी कमाएको छ त्यो पनि सुनिदिनु होला। सबैले आफ्नो दुःख भन्दैन होइन। म विदेश गएको छैन, म यस्तो गफ हान्नु त मिल्दैन मैले, त्यही पनि स्ट्रगलै हुन्छ भन्ने कुरा हो। अनि यहाँनिर म्यानुअल इन्गेजमेन्ट क्याम्पेन जानु होला। टेलरमा खासै काम छैन, यो मलाई अटोमेटिक हामी म्यानुअल तरिकाले सेटअप गर्ने आफ्नो एड्सलाई। एड क्याम्पेन गएपछि तपाईँ म्यानुअलमा आउनु होला। जसलाई मेरो गफ सुन्नु मन लाग्दैन त्यसले चाहिँ स्किप गर्दै हेर्नु होला। म गफ दिँदै सिकाउँछु तिमीहरूलाई पनि, मनोरञ्जन होस् न होइन। यत्तिकै के पढा पढाइ पढा पढाइ रमाइलो हुँदैन। त्यसपछि तपाईँहरूलाई यहाँ यसरी आउँछ इन्गेजमेन्ट क्याम्पेन भन्छ। अब यहाँ जेसुकै हान्नु तपाईँलाई अब आफ्नो क्याम्पेनलाई के, जस्तै मैले त्यहाँ कोन क्याम्पेन लेखेको थिएँ नि, तपाईँहरू नर्मली यसरी भनौँ न अब मोबाइल क्याम्पेन, ल मोबाइल क्याम्पेन होइन, इक्जाम्पलको लागि हामीले अहिलेको लागि यो गरिदिउँ। अब यहाँ केही पढ्नु पर्दैन, यो काम छैन, यो केही न बाल नदिए हुन्छ। तपाईँले एड्स बनाउनु धेरै टाइम लाग्दैन गाइस, म तपाईँलाई यसो गफ मात्रै भुलाइदिएर हल्का टाइम लाग्यो, तर एड्स धेरै बेर केही पनि लाग्दैन। यो भयो, यो यहाँ नाम लेखिदिनै सक्यो, यो केही गर्नै पर्दैन। त्यसपछि न्यू इन्गेजमेन्ट एड सेटमा आउने, त्यसपछि न्यू इन्गेजमेन्ट भन्ने एड सेटमा आउने। यहाँ अलिकति थोरै गर्नुपर्ने हुन्छ तपाईँले यहाँ होइन। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ पेज देखाइरहेको छ एउटा, यसलाई म हटाएर यहाँ नेपाल एक्सपिरियन्स टुटर्समा ल्याउँछु होइन, नेपाल एक्सपिरियन्स टुटर्समा ल्याउँछु तपाईँहरूलाई म यो। र हेर्न सक्नुहुन्छ यहाँ एड्स एन्ड नेम भन्छ, यहाँ जे राख्दा भयो कि not a big deal. अनि त्यसपछि यहाँ तल तल आउने, तपाईँ कुन पेजमा एड्स रन गर्ने होइन, तपाईँ कुन पेजमा एड्स रन गर्ने, तपाईँले यही पेज यसरी देखाउने, देखाइसकेपछि तपाईँको यहाँ एड्स रन हुन्छ है। तपाईँको देखाइसकेपछि यसरी यहाँ एड्स रन हुन्छ। अनि तलतिर तलतिर जाने, तलतिर तलतिर जाने। अनि अब म्याक्सिमम नम्बर कन्भर्जन भन्छ, के भन्छ तपाईँको यदि इन्स्टाग्राम छ, फेसबुक के के वाट्सएपहरू छ भने यहाँ कनेक्ट गरिदिनु होला। त्यति त मैले सिकाउनु पर्दैन केटा हो, धेरै भिडियो हेरिसक्यो भने मेरो तिमीहरू जान्ने त भइसक्यो अभियसली होइन। तलतिर तलतिर जाने होइन, तलतिर तलतिर जाने। अनि यहाँ बिड कन्ट्रोल भन्छ, के बाल नदिने। अब डेली बजेट भन्छ, अब यहाँ तपाईँहरू पुरै धनी अब लाख कमाउने छौ भने चाहिँ दिनकै $100 हाल्दा त केही बाल परेन, पैसा टन्नै आउँछ। तर अब भर्खर भर्खर स्टार्टिङ छौ भने तिमीले यत्रो $20 हालिरहनु पर्दैन। मैले जुन एड्स गरिरहेको थिएँ नि त्यो मेरो $5 एड्स हो, डेलीमा $5 भनेपछि तपाईँ तिम्रो लगभग लगभग त्यही 800-900 पनि पर्दैन 130को दरले होइन, लगभग लगभग 700-700मै काम हुन्छ। दिनको $5को थ्रुले गर्दाखेरि तपाईँलाई एकदम बेस्ट हुन्छ। त्यही भएर तपाईँलाई आखिरी तपाईँहरू स्योर हुनुहुन्छ तपाईँको सामानले काम गर्छ, तपाईँको जुन प्रडक्ट तपाईँले मार्केटिङ हान्न आँट्नु भएको छ तपाईँले त्यसले काम गर्छ, तपाईँ ढुक्कै स्योर हुनुहुन्छ भने तपाईँको आफ्नो रिस्कमा हो त्यो कुरा चाहिँ। न त एक दिन $20 गरेर अरू गर्न पाइहाल्यो, नभए टेस्टिङको लागि $5 उचित मानिन्छ है in the context of Nepal, किनभने नेपालको अडियन्स ब्रोडै हुन्छ, भेट्छ, खासै टाइम लाग्दैन, नेपालको लागि भेट्छ, इजी नै हुन्छ, $5को एड्स इनफ हो। अनि एउटा कुरा चाहिँ तपाईँ 10,000को सामान बेच्नुहुन्छ भने तपाईँले $5को एड्स गरेर हुँदैन है। यो तिमीलाई यो कुरा कसैले भन्दैन, तिमीलाई म भनिदिन्छु। 10,000को तिमीहरू एड्स रन गर्दैछौ भने तिमीहरूले $5को एड्स, $5 रुपियाँको एड्स रन गरेर हुँदैन। 10,000को लागि कम्तीमा पनि तिमीहरूले $10 प्लसै गर्नुपर्ने हुन्छ। अब यो अलिकति फेसबुक एल्गोरिदम अनुसार हुन्छ है, तिमीलाई सिकाइदिएँ मैले फ्रम प्र्याक्टिकल, किनभने मलाई रियल लाइफमा नि म एड्स रन गरेको छु नि त, मैले एक्सपिरियन्स गरेको तिमीलाई भन्दैछु म। 10,000 भन्दा माथि अथवा समथिङ अलिकति महँगै सामान छ भने तिमीले हल्का महँगै एड्स रन गर्नुपर्ने हुन्छ, किनभने तिम्रो 10,000को सामान लिन मलाई कोही मान्छे नर्मली मान्छे आउँदैन, उसले अनलाइनमा सामान लिन्छ भने उसले धेरै कुरा ध्यान गरेर पुर्याउँदै हुन्छ, ऊ अफिसै आउन सक्छ होइन। त्यही भएर अलिकति महँगै सामान भने हल्का महँगै एड्स रन गर्नुपर्ने हुन्छ है। मैले बुझेअनुसार, अब तिमीहरूलाई नगर आफ्नै कुरा हो, मेरो मैले भन्दिनँ, मैले भनिदिएँ। अनि यो चाहिँ अब डेली बजेट तिमीहरूले यति राख्यौ, यो भनेको अब अनि जहिले पनि भन्छ 12 के अरे 12मा बनाइदिनु, 12मा नबनाउनु म तिमीलाई भन्छु। सबैले भन्छ तिमीलाई यो 12 के अरे 12 बजेर यति हो 12 एएममा एड्स रन गर भने हुन्छ, केही फरक पर्दैन। तिम्रो राति 12 बजे कसले एड्स हेर्छौ? राति भनौँ बिहान भनौँ न, बिहान जस्तै आज अगस्त 18मा भिडियो बनाउँदैछु म यो, लगभग लगभग भोलि नभए भरेसम्म यो भिडियो आइसक्छ युट्युबमा होइन, हेर्नु होला। 12 बजे ल प्र्याक्टिकली जाउँ, 12 बजेसम्म एड्स रन, 12 बजे एड्स रन हुन्छ। 12 बजेमा कसैले भिडियो हेर्नेवाला छैन तिमीहरूको। अब कतिपय उस्तै अब त्योले हेर्ला होइन, नै प्रायः मान्छे सबैजना सुतिरहेको हुन्छ 12 बजे। त्यही भएर मान्छे 12 बजे भन्दा पनि तिम्रो ठ्याक्कै बिहानको 4 बजे, बिहानको 4 बजे हाल्दै बेस्ट हुन्छ। मेरो आइडिया बिहानको 4 बजे हालिदेऊ एकदम बेस्ट, 12 बजे चाहिएन है। बिहानको 4 बजे हालिदियो भने चाहिँ टक्क 4 बजे मान्छेहरू उठ्छ, ठ्याक्कै उठ्दाखेरि त्यही मोबाइल टक्क त्यतिकै चलाएर हुन्छ, त्यतिखेरै काम लाग्छ नि त हो। त्यही भएर बिहानको 4 बजे हालिदिनु एकदम बेस्ट हुन्छ। त्यही तलतिर तलतिर आउने, तल तलतिर आउने, लोकेसन कहाँ छ? अब यहाँ चाहिँ म लोकेसनमा, अब यही यो भिडियो चाहिँ नि मैले युएसएको मान्छेलाई नि भने है, युएसएको मान्छे ए के अरे युएसए भन्न आएछ, नेपालबाट तपाईँहरू यदि सपिफाई ड्रप सिपिङको लागि भिडियो बनाउँदै हुन्छ भने पनि यही तरिकाले सेटअप गर्नु। अब यसो गर्दा हुन्छ, सपिफाईको लागि तपाईँले 12मै गर्दा बेटर हो, 4मा नगर्नु, किनभने टाइम जोन कतिपय ठाउँको फरक हुन्छ होइन। 12मै गर्दा फरक हो, सपिफाईको मान्छे के फरक पर्दैन, तर नेपालबाट गर्दाखेरि चाहिँ 4 बजे गर्दा मेरो सजेसन राम्रो हो। 12 बजे गर्दा नि हुन त हुन्छ, नहुने होइन, बट पर्सनल सजेसन दिन पाइयो नि त होइन। अब तिमीले मान्ने नमान्ने तिमीहरूको कुरा हो, मैले त भन्ने कुरा भन्दिनँ हो। त्यसपछि तलतिर तलतिर आउने, अनि अब लोकेसन दिन्छ। अब नेपालमा हुनुहुन्छ भने नेपाल अभियसली यहाँ अलरेडी सेलेक्ट हुन्छ। जस्तै अब युएसएमा हुनुहुन्छ भने युएसए गर्ने होइन, नेपालको टक्क यहाँ देखाउँछ। अनि युएसएमा हुनुहुन्छ भने युएसए भनेर सर्च गरिदिने। जस्तै अब युएसए युनाइटेड स्टेट्स होइन, कोलोराडो हो कि अस्टिन टेक्सास, अब यो लस एन्जलेस, मैले लस एन्जलेसमा टार्गेट गर्नु मन लाग्यो मलाई। अब लस एन्जलको 14,000देखि 40,000 हुन्छ, 8देखि 22, it's good, टेस्टिङको लागि यो राम्रो कुरा हो। अब लस एन्जलेस भयो होइन, त्यसपछि अब भनौँ न आर्कान्सास भयो, त्यसले मिल्दैन होला फेरि, आर्कान्सास युनाइटेड स्टेट्स होइन। यस्तै यस्तै तपाईँलाई कहाँ टार्गेट मन लाग्छ त्यसरी टक्क यहाँ तपाईँहरू युएसएमा नेपालबाट टार्गेट गर्न चाहनुहुन्छ भने तपाईँले यसरी अब ठ्याक्कै त्यो लोकेसन त्यहाँनिरको सेलेक्ट गर्ने र यसरी यसरी देखाइदिएपछि तपाईँको काम भइहाल्छ होइन, तपाईँको काम भइहाल्छ यसरी देखाइदिएपछि। अनि त्यसपछि तलतिर तलतिर जाने, तलतिर तलतिर जाने। अब यहाँ सो मोर अप्सन्स भनेर के हुँदैन, त्यो पनि हेरौँ। अब यहाँ मिनिमम एज, तपाईँको एड्स चाहिँ कतिजना कतिको कति एजको मान्छेले हेरोस् त होइन, मिनिमम 18 हुन्छ, फेसबुकले डिफल्ट सेट गरिदिएको, यहाँ तल जान मिल्दैन मेरो विचारमा।
मिनिमम 18 नै हुन्छ जस्तो लाग्छ। हो, मिनिमम 18 एज हुन्छ तपाईँको। एज 18देखि माथि जानु पऱ्यो भने चाहिँ हुन्छ, तल जान मिल्दैन है। तपाईँको यदि बेबी प्रोडक्ट छ भने तपाईँले बेबीलाई टार्गेट गर्ने होइन, तपाईँले पेरेन्ट्सलाई टार्गेट गर्ने हो, किनभने बेबीले तपाईँको भिडियो हेरेर बाल दिनेवाला छैन। बेबी प्रोडक्ट छ भने एउटा कुरा याद राख्नु, तपाईँहरू यदि कुनै बच्चाले खेलाउने अथवा कुनै कुरा हुन्छ नि, ललिपप भनौँ न, कुनै घन्टी सन्टी हुन्छ नि, हो त्यो मार्केटिङ गर्नुभयो भने तपाईँले बच्चाको एजमा एड्स रन गर्ने होइन, प्यारेन्ट्सलाई रन गर्ने हो, किनभने बच्चाले हेर्ने भने बच्चाले बाल पनि दिँदैन, प्यारेन्ट्सले किनिदिने उसलाई। त्यो भएर बेबी एड्स रन गर्दा, बेबी गर्दा तपाईँले अभियसली प्यारेन्ट्स टार्गेट गर्नुपर्ने हुन्छ प्यारेन्ट्सलाई। त्यो तलतिर आउने ल्याङ्ग्वेजेस, अल ल्याङ्ग्वेजेस, अब अरू देशको लागि इङ्ग्लिस इङ्ग्लिस हाल्दा भइहाल्छ। अडियन्स एक्जाम्पल यो एड सजेसन अप्सनल हो, दिए नि हुन्छ नदिए नि हुन्छ। अब यहाँ हामी हाल्दाखेरि अब यहाँ एड्स 18देखि 65 हालिदिन्छु म डिफल्ट तरिकाले होइन। अब जेन्डर अल जेन्डर हुन्छ, किनभने तपाईँले मेलको लागि टार्गेट गर्नुभयो भने तपाईँको एड्स मेललाई मात्रै देखाउँछ तर फिमेललाई देखाउँदैन भर। तर यदि अल जेन्डर गर्नुभयो भने तपाईँलाई मेलको पनि देखाउँछ, फिमेलको पनि देखाउँछ, अनि फिमेलले चाहिँ मेललाई पनि आफ्नो बर्थडेमा अथवा केहीमा गिफ्ट दिन सक्छ क्या। त्यही भएर अल जेन्डर एड्स रन गर्दा राम्रो हुन्छ। त्यही भएर फिमेलको लागि तपाईँको जस्तै सुन्नु न, तपाईँ एउटा साडी मार्केटिङ गर्नुहुन्छ, तपाईँ साडीले अभियसली तपाईँले साडी भनेपछि मान्छेको मेन्टालिटी के हुन्छ भन्दाखेरि साडी भनेपछि केटीले लाउँछ, केटाले लाउँदैन। लाउने मात्रै कुरा हुँदैन क्या, साडी लाउने भनेको केटीले हो, तर केटाले पनि त केटीलाई साडी गिफ्ट दिन सक्छ नि त, केटाले एड्स हेऱ्यो भने। त्यही भएर त्यो कुरा नि तपाईँहरू याद राख्नु होला दिमागमा। अल जेन्डर सेलेक्ट गर्नु, जेसुकै गर्दै पनि बाल हुँदैन, गिफ्ट पनि पाइने हुन्छ, धेरै कुराहरू हुन्छ होइन, त्यही भएर किप इन माइन्ड है त यो कुरा चाहिँ। ए डेमोग्राफिक्स, इन्ट्रेस्ट, बिहेभियर्स, अब इन्ट्रेस्ट होइन, अब के कसो छ बिहेभियरहरू तपाईँ जस्तै अब हामीले साडी भनौँ, के भनौँ, साडी नभनौँ, क्लोथ्स, क्लोथ्स भन्दाखेरि क्लोथ्स होम एप्लायन्सेस होइन, सक्यो बास क्लोज गर्ने। अब यहाँ आइहाल्छ कतिपय कुराहरू, अनि तपाईँहरूले यहाँ गरेर सजेसन गर्न पाउनुहुन्छ। अनि सो मोर अप्सनमा यहाँ अब खासै भन्दा के पनि छैन, त्यही पनि हेरिदिइरहनुहोस्, जहाँ केही गर्नु पर्दैन। हामीले जति गऱ्यौँ नि अहिले, अब मैले जति गरेँ म दोहोऱ्याउँदिनँ, ब्याक गरेर हेर्नु भिडियो होइन, दोहोऱ्याउने टाइम छैन। अब एउटै कुरा दोहोऱ्याएर काम पनि छैन, मैले जे जे भने ब्याक गरेर हेर्दा पाइन्छ है त, तपाईँलाई छुट छ ब्याक गरेर हेर्नलाई। त्यसपछि यो केही बाल दिनु परेन, यसलाई छोडिदिनु यत्तिकै। फेसबुक पेज मेरो यहाँ नेपाल एक्सपिरियन्स ट्युटर्स, अनि अब फेसबुक इन्स्टाग्राम छ भने पनि इन्स्टाग्राम हाल्नु होला तपाईँहरूले। अब यहाँ क्रिएट एड भन्ने आउँछ, यो अब एउटा कुरा होइन, तपाईँको एउटा सिङ्गल एड्स छ, एउटा मात्रै भिडियो तपाईँले रन गर्नु पऱ्यो भने यहाँ यहाँनिर देखाइदिने, यहाँ लेखिरहेको छ one image or video or so multiple images, धेरैवटा इमेज, एउटा भिडियो एउटा इमेज पऱ्यो भने यसले गर्ने। अब क्यारोसेल भनौँ भने क्यारोसेल समथिङ के हो क्यारोसेल बुझौँ न यार, मलाई पनि थाहा छैन हौ। क्यारोसेल त्यहाँ हजुरको यदि प्रमोसनै रिलेटेड हो, यस्तै इमेज भिडियो रिलेटेड हो क्यारोसेल भनेको पनि, त्यस्तो खासै केही पनि नयाँ नौलो कुरा त होइन, त्यही पनि नबुझेको कुराहरू यसो सर्च गरेर हेर्नु होला आफैले पनि होइन, किनभने ब्रान्डलाई एक्टिभ बनाउनु पर्छ तपाईँहरूले पनि। अनि तलतिर तलतिर जाने, अनि अब यहाँ देखाउँछ कार्ड्सहरू के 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 हाल्ने होइन, त्यो गर्ने। हामी क्यारोसेल हामीलाई गर्नु छैन, म प्रायः क्यारोसेल गर्दिनँ, म सिङ्गल इमेज भिडियो गर्छु। अनि सिङ्गल इमेज भिडियोमा तपाईँहरू तलतिर तलतिर जाने। के भइरहेको छ यहाँ, यो इन्टर हेडलाइन अरे, हाल नि त हेडलाइन, रुक न फेसबुक रुक होइन, त्यो तलतिर तलतिर जाने। अनि यहाँ हामी अब हेडलाइन हाल्छौँ, हेलो हेलो जी भन्छौँ, जी जी हेलो जी यस्तो जी। ल अब हामीले यसो हेडलाइन हालेपछि भइहाल्छ। तपाईँहरू अब यहाँ के भनिरहेको छ भन्दाखेरि यो भइहाल्यो होइन, तलतिर तलतिर आउने। अनि एड मिडिया भन्छ, मिडिया हालिदिने आफ्नो भिडियो इमेज केही छ त्यहाँ एड, यसरी यहाँ एड गर्ने होइन। अब यहाँ फोटोजहरू पनि देखाउँछ होला, add video image add video भन्ने हुन्छ। अब आफूले भिडियो सेलेक्ट गर्नु होला, त्यसपछि भिडियो सेलेक्ट गरेर तपाईँको यहाँ भिडियो चाहिँ डिस्प्ले हुन्छ होइन। म गरेर देखाइदिउँ न अब के हो केटाहरूलाई। ल एड भिडियो है त, के खुल्छ है फेरि अहिले। त्यसै अब यहाँ कुनै भिडियोहरू तपाईँहरू यसरी, ल मैले यो थिच्थेँ नि त इक्जाम्पलको लागि, ल एकछिन तपाईँलाई म डिटेल देखाइदिउँ न होइन गरेपछि। लु खुल्न अब यो अपलोड। ए अब यहाँ यस्तो हुन्छ क्या मेरो यो, अब हेर न यो क्यामेरा यहाँ चाहिँ क्यामेरा तल जानुपर्छ, सर्दैन क्यामेरा, फेरि लफडा छ, बुझ नि भिडियो हाल। प्राइमेरी टेक्स्ट भनेको तिमीहरू के भन्दा जुन वेबसाइट जुन हुन्छ नि, मैले हाल्नै पऱ्यो यार, यो भएन, तिमीहरूलाई देखाउनु अप्ठ्यारो हुन्छ। मैले एड भिडियो यो त हाल्नु कसरी त, अब अप्टिमाइज गरौँ, अप्टिमाइज गरेर यसलाई काटौँ। ओ आयो है। तपाईँले नि यसरी भिडियो एडिट गरेर तपाईँलाई यहाँ आउँछ एड अनडिरेबल, अनडिरेबल छोड, बाल दिनु पर्दैन यस्तोलाई, हुँदै गर्छ। चल्ने 18वटा प्लेसमेन्ट कतिवटा हुन्छ, इनफ हुन्छ तिमीलाई 18-19 प्लेसमेन्ट भएपछि। अनि तलतिर तलतिर जाने, तिमीहरूको यहाँ यसरी मिडिया एड्स हुन्छ, अब तिमीहरूको यसरी आउँछ होइन। अनि त्यसपछि तलतिर तलतिर जाने, अनि अब यहाँ प्राइमेरी टेक्स्ट भन्छ। अब यो प्राइमेरी टेक्स्ट भने तिम्रो जुन वेबसाइटको माथि हुन्छ नि माथि, अब यहाँ हेर, ओ यहाँ देखायो नि कुनै पनि एड्स हामीले हेर्दाखेरि अब जस्तै यहाँ के भनेर आइरहन्छ तपाईँले देखेको ads, hurry up sale offer होइन, 2024 लास्ट डेट, यस्तो यस्तो आउँछ नि। यो भनेको तिमीहरूलाई जस्तै अब विज्ञापन गर्दाखेरि सुरुमा टाइटल राख्ने, टाइटल के हुन्छ हाम्रो फोटोमा क्याप्सन हाले जस्तै प्रोफाइल पिक्चरमा हान्दाखेरि हान्छ नि हामी के भनेर, त्यस्तै फेसबुकमा नै आफूले एड्स गर्दाखेरि यसरी हरी अप भनेर यसरी एउटा कुनै एउटा टाइटल दिने होइन। त्यो हुँदाखेरि मान्छेलाई पनि हेर्दा सजिलो हुन्छ, टक्क स्क्रोल उसले गर्दैछ भने ठ्याक्क उसलाई यही अगाडि उसले पढ्छ, भिडियो हेर्छ, अनि के रहेछ भनेर ठ्याक्कै थाहा पाउनु पऱ्यो नि त कस्टमरले। यत्तिकै एड्स गरेर पनि भएन, के रहेछ कसो रहेछ भनेर कस्टमरलाई थाहा हुन दिनको लागि तपाईँले यो गर्नु होला। अनि एड टेक्स्ट अप्सन के हालिदिनु परेन। अनि हेडलाइन मैले हेलो जी लेखेर यो तलतिर आउँछ होला मेरो विचारमा यो होइन, तलतिर आउँछ। त्यसपछि अब यहाँ टेक्स्ट एड भेरिएसन के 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 आउँछ, एआइसिआई बाल छैन, के गर्नु पर्दैन, छोडिदेऊ। गर्न मलाई गर है, न मैले गरिनँ त्यो नगर नि, नगर्ने भन्ने हुँदैन नि, आफूलाई गर्नु लाग्यो भने गर्ने नि, बाल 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 हो र। तलतिर तलतिर जाने। अब सेन्ड म्याच भन्ने हुन्छ, कतिपयले चाहिँ भन्दा नि म चाहिँ अभियसली कन्ट्याक्ट अस राख्छु होइन, सेन्ड म्याच राख्दिनँ, त्यो भएपछि अलिकति हेलो जी भने मैले जुन लेखेको थिएँ नि यहाँ, यो यता यहाँनिर कहाँ हो हेलो जी भने चाहिँ यतानिर हुन्छ, यो हरायो भर्खर भर्खर आएको थियो एकछिन ल, अब आउँछ होला सेन्ड मेसेज। त्यसै तलतिर आउँछ, भरे देखिन्छ है। जस अहिलेको लागि हामीले कन्ट्याक्ट अस राखौँ है त, यहाँ तलतिर आउँछ है आउन चाहिँ। त्यसपछि अब यहाँ कन्ट्याक्ट अस राखिसकेपछि यहाँ अब डिस्क्रिप्सनहरू के हाल्न मन छ भने हाल्ने होइन, आफ्नो आफ्नो इच्छाको कुरा हो। अनि तल्तिर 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 आउने। अब यहाँ ग्रिटिङ्सहरू हुन्छ, जस्तै मलाई हाई सुशान्त यताउति ब्ला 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 भन्दैछ। तपाईँहरूले यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफ्नो हालिदिनु पर्यो आफ्नो कुराहरू होइन, जे आफ्नो कुराहरू के के छ यहाँ तपाईँले हालिदिनु पर्यो। जस्तै अब हाई, अब यो छ नि हाई युजर नेम, यो भन्दा तपाईँको जस्तो जो कस्टमरले तिमीलाई म्याच गर्छ नि त्यो कस्टमरको यहाँनिर नाम आउँछ क्या। ल मेरो गाइज यहाँ लाइन गयो होइन, लाइन गयो, अब मैले यहाँ थिचिन सकिनँ, यहाँ बाइक यो के भन्दैछ, मेरो लाइन गयो त्यो यहाँनिर, त्यही भएर तिमीहरू यति गर्दै न त्यहाँ भइसकेपछि तल तलतिर तलतिर आउने। अनि त्यसपछि अब यहाँ खासै केही छैन, तिमीले सिकिसक्यौ एड्स बनाउन। अब यहाँ हेलो जी भने हेडलाइन तिम्रो यहाँ तलतिर आउँछ ल, तलतिर यहाँ तलतिर ठ्याक्कै यो फेड ठ्याक्कै मुनि आउँछ, त्यो सेन्ड म्याच भन्ने ठाउँ हुन्छ नि, त्यहाँनिर हेलो अथवा हामीलाई सम्पर्क गर्नुहोस् अथवा कन्ट्याक्ट अस जेसुकै राखेर टक्क त्यहाँ आफ्नो नम्बर अथवा के राख्यो भने त्यहाँ हुन्छ है त। सो तलतिर तलतिर आउने। अनि यहाँ तिमीलाई मैले जुन देखाएको थिएँ भर्खरै, कहाँ यो हराइहाल्यो क्या, फेरि यो लाइन गएपछि हराइहाल्छ क्या। अनि त्यहीँ आउँछ त्यो कस्टमरलाई के गरी अटोमेटिक म्याच सेट गर्ने भनेर। त्यसै तिमीहरूको एड्सलाई कस्टमरले जब क्लिक गर्छ नि, उसलाई के भनेर डिस्प्ले हुन्छ, कतिपय तिमीहरूलाई याद गरेर होला कुनै एड्समा तिमीले क्लिक गर्छ, क्लिक गर्दाखेरि यहाँ देखाउँछ नि, नमस्ते तपाईँलाई यसमा ठाउँमा यो अनलाइनमा स्वागत छ, तपाईँलाई कुन ठाउँमा ल्याइदिनु होला, अब के हुन्छ नि त तिनीहरूको आफ्नो स्लोगन एउटा होइन, त्यही अनुसार तिनीहरूले त्यसरी सेट गऱ्यो भने तपाईँले पनि त्यहाँनिर लगेपछि आफूले त्यसरी सेट गर्न मिल्छ त्यो कुरालाई, त्यो कुरा पनि तपाईँले ध्यान दिनु होला, आखिरी भन्दैन पर्छ जस्तो लाग्दैन मलाई। अनि यो भिडियोको मेन उद्देश्य भनेको चाहिँ तपाईँहरूलाई यदि डिजिटल मार्केटिङ आउँछ अथवा तपाईँ एक्सपर्ट अभियसली हुनुहुन्छ भने चाहिँ नहेर्दा नि भयो, अथवा हुन नयाँ ज्ञान मैले खासै केही सेयर गरेको छैन, जति मैले अहिले जतिमा रिजल्ट पाइरहेको छु, मैले जतिमा मैले एड्स रन गर्दाखेरि मैले फाइदा भइरहेछ, मैले त्यही ठ्याक्कै डिट्टु केही नलुकाइकन मैले सेयर गर्दा होइन, आखिरी के लुकाउनु होइन, जसले सक्छ त्यसले गर्छ अभियसली। अनि तपाईँले त्यो गरेर तपाईँलाई नि अब यति भएपछि तपाईँले नि अब नेपालमा ड्रप सिपिङ गर्दै हुनुहुन्छ अथवा नेपालबाट बाहिर टार्गेट गरेर ड्रप सिपिङ गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई त्यसले हेल्पफुल हुन्छ मेरो विचारमा होइन। खासमा हामीले गर्दा त्यसो केही गरेको छैन, केही नै गरेको छैन हामीले। अहिले अब इमेज सिमेज हाल्नुपर्ने काम हो, इमेज सिमेज तपाईँले अब भिडियो मैले हालेर देखाइदिइहालेँ, प्राइमेरी टेक्स्ट भनेको तपाईँको माथि आउँछ। अनि अरू भनेको के अरे हेडलाइनमा तपाईँको जुन हेलो जी लेखेको छ नि जुन हाम्रो त्यहाँ आउँछ। अनि त्यसपछि यता फोन नम्बर अथवा कन्ट्याक्ट अस हाल्ने के हाल्ने त्यो आफ्नो इच्छा हो तपाईँहरूको। अनि त्यसपछि यो भइहाल्छ। अनि एड्सन हुन्छ, एड्समा कस्टमरले क्लिक गर्यो भने तपाईँको त्यहाँ अटोमेटिक म्याचबाट डिस्प्ले अघि भर्खर मेरो आएको थियो नि त्यहाँ हेलो ग्रिटिङ्सवाला, त्यो हरायो यहाँ अहिले लाइन गरेर हरायो त्यो होइन। जस त्यहाँनिर त्यो आउँछ। अनि त्यो आइसकेपछि तपाईँले त्यहाँनिर पनि हाल्न सक्नुहुन्छ। आफ्नो इरर आयो नि यहाँ, इरर कम्पोनेन्ट फेल भनेर अनि ठ्याक्कै यहाँनिर तिम्रो मेसेज आउँछ ग्रिटिङ्स भनेर, हाई हेलो, यो तपाईँको नाम, हेलो नमस्कार भनेर त्यो आउँछ। अनि तपाईँले त्यहाँनिर टक्कसँगले मिलाएर राख्नु होला, कसरी अर्डर गर्ने अथवा प्राइस कति हो भनेर टक्क आफूले एउटा अटोमेटिक सजेसन राखिदिनु होला कस्टमरलाई। उसले त्यो क्लिक गर्दाखेरि अटोमेटिक तपाईँको त्यो प्राइस यति हो, यसको 2000 हो भनेर त्यहाँनिर डिस्प्ले होस्। त्यो भइसकेपछि कस्टमरलाई नि ज्ञान हुन्छ होइन। अनि त्यो भइसकेपछि तपाईँलाई पनि सजिलो हुन्छ। ठ्याक्कै इन कन्टेक्स्ट अफ युएस चाहिँ छुट्टै हुन्छ है। हुन त त्यही हो कन्सेप्ट, तर नेपाली इङ्ग्लिस फरक फरक मात्रै हो। तर युएसतिर तपाईँ टार्गेट गर्दै हुन्छ भने $5 टेस्टिङले खासै राम्रो काम चाहिँ गर्दैन, $10 जति चाहिँ ट्राई गर्नु है युएसतिर गर्दै हुन्छ भने। नेपालमा चाहिँ $5 इनफ हो, युएसतिर गर्दै हुन्छ भने $10 मिनिमम चाहिँ स्पेन्ड गर्नु होला, किनभने बाहिरको मार्केट हो होइन, पपुलेसन धेरै हुन्छ, स्टेट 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 अनुसार हुन्छ, अलिकति कस्टली नै हुन्छ त्यहाँनिर। नेपालमा पनि डलरको भ्यालु भएर अलिकति छ त, उतातिर त्यही अनुसार हुन्छ। यो युएसतिर गर्दै हुन्छ भने $10 मिनिमम कम्तीमा गर्नु होला। लु गाइस, अब भिडियो सक्यो त, अब के भन्नु तिमीलाई म, अब यति नै हो। हाल्यौ यहाँ यो लेख, यहाँ भइहाल्छ, त्यहाँ हेडलाइनमा गएर यो यसरी लेख्दै आइहाल्छ सबै। अनि तलतिर जाने, पब्लिस हान्दिनँ, मेरो यहाँ देखाउँदैन, यो मेरो थोपडाले अफ गरेको कि हो, यहाँ तलतिर भर हरियो देखायो नि, यहाँ पब्लिस भन्ने, त्यहाँ पब्लिस गर्ने काम भइहाल्छ, केही लफडा छैन। एड्स रन गर्न यति नै सिम्पल हो नेपालबाट फेसबुक एड्स रन गर्न, खासै त्यस्तो कम्प्लेक्सिटी मैले केही देखाएको पनि छुइनँ। र बनाउनेवाला हजुरलाई किन कम्प्लेक्स बनाउनु भिडियो होइन। अब यो भिडियो कति मिनटको मलाई थाहा छैन, म हेर्छु जति मिनटको होस्, आधी घन्टाको भयो होला। तपाईँले गाइज बुझ्यो होला सबै कुरा होइन। अब यो भिडियोमा चाहिँ मैले तपाईँलाई फेसबुक एड्स कसरी रन गर्ने नेपालबाट युएसमा हुनुहुन्छ भने पनि कसरी नेपालमाबाट युएसको मान्छे टार्गेट गर्ने भनेर गरेँ होला। त्यस्तो कम्प्लेक्सिटी मैले भिडियोमा केही दिएको छुइनँ। नर्मली तपाईँहरूलाई मैले डिटेली मैले जसरी एड्स रन गरिरहेको छु मेरो आइडियाले तपाईँलाई त्यसरी नै मैले देखाइदिइरहेको छु होइन। हुन त बेसिक कुरा हो यो, खासै एडभान्स कुरा केही पनि छैन। तर जो मान्छे नयाँ हुनुहुन्छ, जसलाई एड्सको बारेमा थाहा छैन, जब मलाई थाहा थिएन, मलाई पनि यस्तो भिडियो चाहिरहेको, तर मैले भिडियो पाइनँ क्या, मजाले मजाले डिटेलली मैले बुझादाखेरि पाइनँ, मैले अभियसली पाइनँ। मैले हेर्नु, मैले अलिकति खुलेँ। अब तपाईँहरू भिडियो कोर्स सकिसक्यो है, तपाईँ जाँदा हुन्छ है बाहिर, यो भिडियो सकिसक्यो। मैले यसो कुरा अलिकति सेयर, मैले एड्स रन गर्दाखेरि सुरुमा मैले यस्तो भिडियो पाइनँ, अभियसली मैले पाइनँ भन्दा एक दुईवटा भिडियो पाउँदा पाएँ, तर खासै डिटेलली बुझिनँ मैले। मैले पहिला ड्रप सिपिङ गर्दाखेरि एड्स रन गर्दिनँ थिएँ, म एउटा बुस्टिङ गर्थेँ, $5 तिर्थेँ, बुस्ट गर्थेँ। त्यतिखेर मसँग डलर कार्ड केही थिएन, म अरू मान्छेलाई एउटा एजेन्टलाई भन्थेँ बुस्ट गरिदिन्थेँ, उसले बुस्ट गरिदिन्थ्यो। $5 कति अब 600-700 कति लिन्थ्यो उसले, उसलाई एनबिआरमा पे गरिदिन्थ्यो, उसले बुस्ट गरिदिन्थ्यो। मेरो पेजमा लाइक बढ्दै बढ्थ्यो, मेसेज पनि अलिअलि आउँदा आउँछ, तर खासै सेल्स भएन क्या। टार्गेट त्यतिखेर मैले किनभने बुस्टमा केही टार्गेट सार्गेट केही गरेको थिइनँ, मैले आफ्नो तरिकाले नर्मली एड्स गरिरहेको थिएँ, मलाई केही थाहा थिएन। बिस्तारै बिस्तारै अनि एड क्याम्पेन भन्ने पनि हुँदो रहेछ भन्ने थाहा पाएँ। एक्सप्लोर गर्दै गर्दै गएपछि अनि आफूले आफूले क्याम्पेन बनाउन सिक्यो। अनि अब कतिपयको अलिअलि भिडियो पनि अलिअलि हेऱ्यो, अनि आफूले चाहिँ डिटेलली बुझ्यो, यसो चाहिँ यसरी टार्गेट गर्नुपर्ने रहेछ, यति यति डलरको टेस्टिङ हुन्छ, यति यति बुझेपछि सजिलो भयो मलाई पनि, र तपाईँलाई पनि त्यसरी सजिलो हुन्छ भनेर तपाईँलाई मैले भिडियो बनाइदिएको होइन। नयाँ मान्छेलाई गाह्रै हुन्छ नि त ड्रप सिपिङ बिजनेस अथवा अरू अरू कुनै पनि बिजनेस स्टार्टअप गर्न खोज्दाको लागि, त्यही भएर त्यो कुरा ध्यानमा राख्नु होला तपाईँहरूले पनि। अनि अब भिडियो त यति नै भइगयो। अर्को भिडियो चाहिँ तपाईँलाई के विषयमा चाहिन्छ भन्नुहोस् न हौ साथीहरू, भन्दैन तिमीहरू यार, कमेन्टमा कुन भिडियो चाहियो पनि भनिदेऊ क्या, अनि मलाई बनाउनु सजिलो हुन्छ। अब मैले के बनाउनु के बनाउनु तिमीहरूलाई भन त, तिमीहरूलाई अब केही कुरा आएको छैन, मलाई त्यो कुरा नआएको कुरा थाहा त हुनु पऱ्यो नि त, अनि मात्रै म त्यो कुरा बनाउँछु त। तिमीलाई केही विषय आएको छैन, के कुरा विषयमा भिडियो, जस्तै एउटा भाइले युएस कम्पनी भन्दै थियो, युएस कम्पनीको मैले अस्ति भिडियो बनाइदिएको छु, त्यहाँ गएर हेर्नु, त्यति नै हो होइन। अनि इजी फाइलिङबाट भन्दा नि अरू बिजनेस ग्लोबलाइजर भन्ने मैले एउटा भेटेको थिएँ, त्यसबाट गर्दा राम्रो हुन्छ। इजी फाइलिङले हेर्नु त हेऱ्यो, तर खासै त्यस्तो ठिकै लागेन मलाई, खासै ठिकै लागेन। ट्राई गर्दा हुन्छ, टेस्ट गर्नु ठिक, त्यस्तो त नराम्रो छैन। जस पेमेन्ट ग्यारेन्टी त्यसले अलिकति पेमेन्ट सम्बन्धी अलिकति इस्यु नै देखेँ मैले, भिडियो बनाउँदाखेरि ठिक ठिकै लागेको थियो, मैले अभियसली ट्राई गरेको थिएँ, बट रिकमेन्ड गर्छु त्यो बेलामा, I want recommend you for that. Business Globalizer भन्ने छ, त्यहाँ जाऊ गर। $749 लिन्छ उसले बनाएको, एसएसएन पनि बनाइन्छ अल्टरनेटिभली, एसएसएन पेपल भेरिफाइड गरिदिन्छ, business PayPal verified, Mastercard, Apple Pay, के के सब स्ट्राइपहरू सब उसले एक्सेस गरिदिन्छ, सजिलो हुन्छ तिमीलाई त्यो गर्दाखेरि। Try from it. र जो नयाँ मान्छे हुनुहुन्छ होइन, ड्रप सिपिङ बारेमा मेरो थाहा छैन अथवा नयाँ डिजिटल मार्केटिङ फेसबुक एड्स कसरी रन गर्ने भनेर जो मान्छे यहाँ आएर हेरिरहनु भएको छ यो भिडियो, तपाईँहरू नयाँ हुन्छ भने चाहिँ यो सब्सक्राइब गर्नु होला। तपाईँलाई यस्तै के कन्टेन्ट चाहिन्छ प्लिज कमेन्ट गरिदिनु होला होइन मलाई, किनभने मैले त्यही कन्टेन्टको बारेमा रिसर्च गरेर हजुरहरूको लागि ल्याउन सकेँ भने मलाई राम्रै कुरा हुन्छ, किनभने मैले यत्तिकै भिडियो के बनाउनु म अन्तर्यामी होइन, थाहा हुँदैन मलाई के भिडियो बनाउनु भनेर। र बिचबिचमा मैले अब होइन ख्यालठट्टा गरेर जिस्कियो होला छुट्टै आफ्नो ठाउँमा चाहिँ होइन, I mean यस्तो खाले मान्छे हो म, जिस्किरहने होइन। त्यही भएर जे पनि अब मन परे सेयर गर्नु होला भिडियो साथीभाइहरूलाई होइन, एड्स कसरी रन गर्ने के भयो होला भन्ने विषयमा। अनि अब तपाईँहरूलाई कुन कन्टेन्ट चाहिन्छ पनि भन्नु होला। यो भिडियो अब ठ्याक्कै आधी घन्टाको भएछ होइन।
अब नेक्स्ट भिडियोमा चाहिँ हामी के विषयको ल्याउँछौँ म यो सोध्छु, अब त्यही भएर सोचेर ल्याउँछु। ल तपाईँलाई नि एड्स रन गर्न सिकिहाल्नुभयो, अब मजाले एड्स रन गर्नु, पैसा कमाउनु होइन। ल बाई।